स्तुति आराधना गर्नेछौँ। हामी भजनलाई गाउनेछौँ आज चाहिँ। स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा भन्ने भजन गाउँदै यो चाहिँ यो स्तुति प्रशंसाको भजन बुकमा चाहिँ 36 मा छ। यो भजन नम्बर 36 को हो र हामी गाउनेछौँ। यसबाट नै हामी आराधना गर्नेछौँ प्रभुलाई। आउनुहोस्, हामी सबैजनाले गाउँ है त। स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा, महिमा उनैको होस् सदा सर्वदा, महिमा उनैको सदा सर्वदा। फर्केर हेर्छु विगत दिनहरू वर्तमान निहाल्छु, फर्केर हेर्छु विगत दिनहरू वर्तमान निहाल्छु। आशिषको झरी जीवनभरि, आशिषको झरी जीवनभरि बसेको गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा, महिमा उनैको सदा सर्वदा, महिमा उनैको सदा सर्वदा। पास्टर केशर ज्यूलाई दिँदछौँ र उहाँले म्युट खोलेर अनि परमेश्वरको वचन हाम्रो बिचमा राखिदिनु हुनेछ र उहाँलाई हामी सबैजना मिलेर ताली बजाएर वचनको लागि हामी स्वागत गर्दछौँ।
इसारा दिनु होला मलाई। यस समयमा यहाँहरू सबैजनालाई यो परमेश्वरको वचन सुन्नमा म यहाँहरूलाई स्वागत गर्दछु। र अरू बेलामा चाहिँ म मात्रै देखा पर्छु, आज चाहिँ मैले गृहमन्त्रीलाई पनि लिएर आएको छु, यहाँहरूले देख्दै हुनुहुन्छ। र मेरो श्रीमतीको नाम विष्णु राई। अलिकति त्यहाँ चाहिँ तपाईँहरूको चाहिँ अलिकति राति भएको कारणले गर्दाखेरि अब काम सक्दै आएको हुन्छ, अनि अलिकति सेवाकाईमा सजिलो हुँदो रहेछ बस्नुलाई सङ्गतिमा। अनि यहाँ चाहिँ उज्यालो हुँदै गएपछि अब बाहिरतिर थुप्रै कामहरू गर्नुपर्ने भएकोले गर्दाखेरि अलिक गाह्रो हुने रहेछ। त्यो भएर आज चाहिँ मैले मेरो श्रीमतीलाई पनि लिएर आएको छु। र तपाईँहरूले क्रिसमस आफ्नो फ्यामिलीमा, आफ्नो परिवारमा पनि मनाउनु भयो, अनि हामी यो अनलाइन जुमबाट पनि क्रिसमस राम्रोसँग मनाउन पाएका छौँ। प्रभुलाई महिमा भएको होस्। अस्तिको समयमा हाम्रो धरानबाट हामीले जुन प्रस्तुत गर्नुपर्ने समय सेड्युल अनुसार जान पाएनौँ, म क्षमा चाहन्छु, किनभने हाम्रो नानीहरूको अलिकति पढ्नु जानुपर्ने, कतिको कतिको चाहिँ काममा जानुपर्ने भएकोले गर्दा र मेरो पनि एउटा मिटिङ थियो, इमर्जेन्सी मिटिङ बस्नुपर्ने भएकोले गर्दा म छिटै निस्केँ। यहाँहरूलाई म क्षमा चाहन्छु। र आजको यो समयमा हामी परमेश्वरको पवित्र वचन रोमीको पुस्तक 1 अध्यायको 1 देखि 7 सम्म हामी हेर्नेछौँ। रोमीको पुस्तक 1 अध्यायको 1 देखि 7 सम्म हामी हेर्न गइरहेका छौँ। यहाँहरूको माझमा म परमेश्वरको वचनलाई पाठ गर्दैछु। रोमीको पुस्तक 1 अध्यायको 1 देखि 7 सम्म। म पावल येशू ख्रीष्टको दास प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ। 2 पदमा, जुन सुसमाचार उहाँले अघिबाटै आफ्ना अगमवक्ताद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो, यो सुसमाचार परमेश्वरका पुत्रको विषयमा हो, जसको जन्म शरीर अनुसार दाउदको वंशबाट भएको थियो। येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान भएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनुभयो। उहाँका नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूका बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। तिमीहरू पनि तिनीहरू सँगसँगै येशू ख्रीष्टका हुन बोलाइएका छौ। रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रियहरू जो सन्त हुनलाई बोलाएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति यहाँनिर हामी पाउँदछौँ। र यो रोमीको लेखक चाहिँ पावल आफै हुन्। पावलले 13वटा पत्र लेखेका छन्। 13वटा पत्रमा पहिलो चाहिँ रोमीलाई नै यहाँनिर अगाडि बढाएको हामी पाउँदछौँ। अनि पावलको उनको अवस्था हेर्दाखेरि उनी टार्सस निवासी थिए। अनि उनी चाहिँ प्रेरितको पुस्तक 9 अध्यायमा हामी हेर्दाखेरि त्यहाँनिर येशू ख्रीष्टको इन्काउन्टरमा परेको कुरा हामी देख्दछौँ, थाहा पाउँदछौँ। प्रेरित 9 अध्यायलाई हामी पढ्दाखेरि जब येशू ख्रीष्टको इन्काउन्टरमा पावल परे तब उनी चाहिँ प्रभुको सेवकको निम्ति बोलाइएको थियो र त्यहाँबाट उनी आफ्नो सम्पूर्ण शरीरका कुराहरूलाई त्यागेर, शरीरको इच्छा अभिलाषाहरूलाई छोडेर, त्यसबाट निस्किएर उनी चाहिँ एउटा प्रभुको असल सेवक भएको कुरा हामी यहाँ पढ्न पाउँदछौँ, बुझ्दछौँ। अनि यहाँनिर हामीले हेर्दाखेरि पावलले आफूलाई येशू ख्रीष्टको दास प्रेरित हुनलाई बोलाइएको हो भनेर दाबी गर्दछन् है। यो रोमीको पुस्तक लेखेको चाहिँ लगभग एडी 55 देखि 58 सम्ममा लेखेको कुरा हामी देख्दछौँ। अनि यो रोमीको पुस्तक चाहिँ तेस्रो मिसनरी यात्राको बेलामा पावल चाहिँ कोरिन्थीमा पुगेका थिए र कोरिन्थीमा हुँदा नै उनले चाहिँ यो रोमीको पुस्तक लेखेका थिए र पावल आफैले त लेखेनन्, तर उनका केही सहयोगीहरूले लेखेको कुरा हामी बुझ्दछौँ। र 55 देखि 58 सम्ममा उनले लेखेको कुरा हामी देख्दछौँ। अनि पावलले चाहिँ हामी एक पदमा, हामी एक अध्यायको एक पदमा हामी हेर्दाखेरि चाहिँ पावलले यसरी भन्छन्, येशू ख्रीष्टको दास प्रेरित हुनलाई बोलाइएको हुँ, बोलाइएको भनेर भन्दछन्। पावलले यति साह्रो प्रभुको एउटा काम गरेको छन् कि उनले 3टा मिसनरी यात्रा गरेको कुरा हामी देख्दछौँ। अनि प्रेरित हुन बोलाइएको भनेर उनले आफूलाई दाबी गर्दछन्। हामीले यहाँनिर हेर्दाखेरि येशू ख्रीष्टका 12 चेलाहरू थिए। त्यो 12 चेला मध्येमा पावल थिएनन् जस्तो हामी देख्दछौँ बाइबललाई अध्ययन गर्दाखेरि। येशू ख्रीष्टका 12 चेलाहरू थिए। ती 12 चेलाहरूमा पनि स्थिर चेलाहरू चाहिँ खासै देखिँदैन हामीले। तर पावल चाहिँ आफ्नो सेवकाईमा जहिले पनि स्थिर भएर प्रभुको सेवकाई गरेको कुरा हामी देख्दछौँ। स्थिर भएको पावलको जीवनलाई हामीले अध्ययन गर्दा, पावलको पत्रहरूलाई हामीले हेर्दाखेरि पावल कहिले पनि निराशा भएको कुरा हामी देख्दैनौँ। पावलको जीवनमा दुःख आउँदा, कष्ट आउँदा, समस्याहरू आउँदा, विपत्तिहरू आउँदाखेरि चाहिँ पावल चाहिँ एकदमै रमाएको कुरा, खुसी भएको, आनन्दित भएको कुरा हामी देख्दछौँ। कति अचम्मको कुरो है। पावलको जीवनलाई, पावलको पत्रहरूलाई हामीले अध्ययन गर्दा यति हामीलाई जोस आउँछ। पावलको पत्रहरूलाई पढ्दाखेरि परमेश्वरले हामीलाई यति साह्रो पवित्र आत्माको शक्ति दिनुहुन्छ कि अहिले नै सबै कुरा छोडछाड पारेर हामी प्रभुको सेवकाईमा हिँडौँ, जाउँ, लागि परौँ, बाँचे बाँचौँला, मरे मरौँला भन्ने तरिकाले प्रभुको सेवकाई गरौँ, अगाडि बढौँ भन्ने खालको हामीलाई जोस र जागर आउँछ। कति एउटा मिठासपूर्ण, कति आनन्दको कुरा छ क्या। पावलको जीवनमा कष्टहरू, आपदहरू, समस्याहरू आउँदाखेरि पावल यति साह्रो खुसी भएको कुरा हामी देख्दछौँ। त्यही भएर पावलले आफूलाई चाहिँ येशू ख्रीष्टको प्रेरित दाबी गर्दछन्। हामी पनि उनीको दाँजोमा नपुगे तापनि हामी प्रभुको सेवाको निम्ति, प्रभुको एउटा दास, एउटा प्रभुको एउटा सेवा गर्ने एउटा सेवकको रूपमा चाहिँ हामी सबैले नै हामीले आफैले आफैलाई राखेका छौँ, हैन? तपाईँ हामी एउटा प्रभुको सेवक हो। हामी विभिन्न क्षेत्रमा, विभिन्न स्थानहरूमा, विभिन्न भौगोलिक परिवेशहरूमा हामी रहेका छौँ। विभिन्न देशहरूमा हामी विभिन्न देशको नियम कानुनहरूमा छौँ। तापनि हामी प्रभुको दृष्टिमा अथवा परमेश्वरको उपस्थितिमा हामीले पनि पावल जस्तै काम नगरे तापनि एउटा प्रभुको एउटा सानो सेवक चाहिँ हो भन्ने कुरा हामी थाहा पाउँदछौँ यहाँनिर। अनि पावल आफ्नो दुःख कष्टमा स्थिर भएर प्रभुको सेवाकाई गरेको कुरा हामी देख्दछौँ। अनि 12 प्रेरितहरूभन्दा बेसी नै उनले काम गरेको कुराहरू पनि हामी बुझ्दछौँ, देख्दछौँ, थाहा पाउँदछौँ। अनि उनी स्थिर भएको कुरा है हामी देख्दछौँ। अनि पावलले चाहिँ आफूलाई प्रेरितको रूपमा एउटा दाबी गरेका छन् भनेदेखि अनि उनले भन्छन्, परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ भनेर भन्छन्। सुसमाचारको निम्ति अलग गरिएको। अनि यो पत्र चाहिँ पावलले लेख्दाखेरि रोमका विश्वासीहरूलाई लेखेका थिए। रोमका विश्वासीहरूलाई उनले लेखेका थिए। अनि पावल रोममा एकपटक पनि पुगेका थिएन। प्राय गरी येशू ख्रीष्टका 12 प्रेरितहरू पनि रोममा पुगेका थिएनन्। अनि रोममा विश्वासीहरू थिए। रोमका विश्वासीहरू चाहिँ कसरी विश्वास गरेका थिए भन्ने कुरा स्पष्ट प्रमाणहरू हामी पाउँदैनौँ। तर रोममा विश्वासीहरू थिए। धेरैको अनुमान चाहिँ के छ भन्दाखेरि पेन्तिकोसको दिनमा रोमका मानिसहरू पनि यरूशलेममा थिए। अनि यरूशलेममा भएको कारणले गर्दा उनले पनि पवित्र आत्मा पाए अनि प्रभु येशूलाई विश्वास गरे। त्यसपछि गएर रोममा पनि मण्डली सुरु गरे भन्ने कुरा पनि कता कता अनुमान लगाउँदछन्, हैन? अनि रोममा 5वटा मण्डलीहरू थिए, त्यो चाहिँ हाउस चर्चको रूपमा स्थापित भएका थिए, घर घरमा सङ्गति थिए अनि त्यो प्रकारले सङ्गति चलिरहेको थियो। पावलले पनि रोमका विश्वासीहरूलाई पत्र लेखेका छन् अनि उनले सुरु गरेका मण्डलीलाई पनि उनले पत्रद्वारा उत्साह दिएका छन् र उनले सुरु नगरेका पहिले नै विश्वासी भइसकेकाहरूलाई पनि पत्र लेखेर उत्साह दिएको कुरा हामी देख्दछौँ। अनि पावल रोम जाने चाहिँ एकदमै ठुलो उनको इच्छा थियो, तर अन्तमा पावल चाहिँ रोममा चाहिँ कैदी भएर पुगेको कुरा हामी देख्दछौँ है। रोममा चाहिँ कैदी भएर पुगे, यो कुरा हामी थाहा पाउँदछौँ। रोमीको पुस्तकलाई हामी अध्ययन गर्दाखेरि पावलले अग्रिपासको अगाडि पनि आफूले पाएको दर्शनको कुराहरू बताएका छन्। अनि सुसमाचारको निम्ति पावलले अलग गरिएको कुरा हामी देख्दछौँ है। अलग भएको, अलग गरिएको कुरा उनले दाबी गर्दछन्। प्रेरित हुनुको निम्ति बोलाइएको, त्यसपछि सुसमाचारको निम्ति अलग गरिएको, यी कुराहरू हामी 1 अध्यायको 1 पददेखि हामीले 7 पदसम्म अध्ययन गर्दाखेरि ती कुराहरू पाउँदछौँ। उहाँले अघिबाटै आफ्ना अगमवक्ताद्वारा प्रकट गर्नुभएको सुसमाचार येशू ख्रीष्ट, सुसमाचार हामीले गर्छौँ जुन हामीले येशूको बारेमा नै बताउँछौँ र सुसमाचार नै येशू ख्रीष्ट हुनुहुन्छ। र पावलले पनि अगमवक्ताद्वारा पुरानो नियममा हामी हेर्दाखेरि थुप्रै कुरा अगमवक्ताहरूले भनेको कुरा चाहिँ येशू ख्रीष्टलाई नै भनिएको कुरा हामी देख्दछौँ, सुसमाचारलाई नै भनेको कुरा हामी देख्दछौँ। अनि त्यो कुराहरू चाहिँ अघिबाटै अगमवक्ताद्वारा येशू ख्रीष्टको सुसमाचार येशू ख्रीष्टको बारेमा प्रकट गरिएको कुरा हामी थाहा पाउँदछौँ। अनि येशू ख्रीष्ट पापी मानिसहरूको निम्ति यो संसारमा आउनुभयो अनि उहाँ 100%, 100% येशू ख्रीष्ट शरीरमा हुनुहुन्थ्यो र 100% चाहिँ येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो। उहाँमा पाप थिएन, तर उहाँ भौतिक शरीरमै हुनुहुन्थ्यो हैन। अनि त्यस कारणले गर्दाखेरि उहाँ पापी मानिसको निम्ति मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो र परमेश्वरको पुत्र शक्तिको रूपमा परमेश्वरको पुत्र ठहरिनु भएको कुरा हामी देख्दछौँ। शक्तिमा परमेश्वरको पुत्र ठहरिनु भयो हैन। हामी यो कुराहरू हामी देख्दछौँ, हामी थाहा पाउँदछौँ। अनि सबै जातिहरूका बीचमा ल्याउनलाई हामी सबैले येशू ख्रीष्ट उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ भनेर पावलले भन्दछन्। आज पावलले एफिसी 4 अध्यायको 11-12 हामी पढ्दाखेरि पावलले चाहिँ 5वटा वरदानको कुराहरू बताउनु भएको छ। 5वटा वरदानमा चाहिँ प्रचारक अर्थात् अगमवक्ता, प्रेरित अनि शिक्षक, पास्टर, यी कुराहरूको बारेमा एफिसी 4 अध्यायको 11 हामी पाउँदछौँ। अनि प्रेरित पावलले चाहिँ थुप्रै प्रभुको काम गरेको कुरा हामी देख्दछौँ। अनि पावल प्रेरित चाहिँ अन्य जातिहरूको एउटा प्रेरित भएका थिए। अन्य जातिहरूको बिचमा परमेश्वरले पठाउनु भएको थियो। पत्रुस चाहिँ यहुदीहरूको बिचमा उनले प्रेरितको काम गरे, उनीले प्रभुको काम गरेको कुरा हामी थाहा पाउँदछौँ। अनि पावल चाहिँ अन्य जातिहरूको बिचमा काम गरे, किनभने पावल यहुदीहरूको बिचमा जाँदाखेरि यहुदीहरूले विरोध गरे, येशू ख्रीष्टको सुसमाचार सुन्नलाई इन्कार गरे। त्यसपछि पावलले अठोट गरे, अब म अन्य जातिहरू कहाँ जान्छु र अन्य जातिहरूलाई मैले सुसमाचार सुनाउँछु। परमेश्वरले चाहिँ प्रेरित पावललाई चाहिँ अन्य जातिहरूको माझमा प्रभुको काम गर्नुको निम्ति पठाउनु भयो। पत्रुसलाई चाहिँ यहुदीहरूको बिचमा काम गरे प्रेरित। अनि पावल चाहिँ प्रेरित पनि थिए, प्रचारक पनि थिए अनि शिक्षक पनि थिए। तीनवटा वरदान चाहिँ पावलमा थियो। पावलमा तीनवटा वरदान थियो। उनी प्रचारक पनि थिए, उनी प्रेरित पनि थिए अनि शिक्षक पनि थिए। पावलले मण्डलीका विश्वासीहरूलाई, प्रभुका जनहरूलाई चाहिँ शिक्षा पनि दिँदै थिए अनि प्रेरितको काम पनि गरिरहेका थिए, प्रचारकको काम पनि गरिरहेको थियो। त्यो कुरा हामी कहाँ पाउँदछौँ भन्दाखेरि चाहिँ हामीले दोस्रा तिमोथी 1 अध्यायको 11 पदमा हामी पाउँदछौँ। दोस्रा कोरिन्थी 11 अध्यायको 1 अध्यायको 11 पदमा मैले यहाँहरूको माझमा पाठ गर्दैछु। दोस्रा तिमोथी, सरी कोरिन्थी भने मैले, दोस्रा तिमोथी अभिवादन गर्ने, अभिवादन पठाउने काम हामीले गरिरहेका छौँ। अनि यस कारणले गर्दाखेरि पावलले रोमीको पुस्तक 11 अध्यायको 13 पदमा पनि यसरी भन्दछन्। रोमीको पुस्तक 11 अध्यायको 13 पदमा पनि मैले पाठ गर्दैछु यहाँहरूको माझमा। 11 अध्याय 11 को 13 मा, अब तिमी अन्य जातिहरूलाई भनिरहेछु, अन्य जातिहरूको प्रेरित भएको हुनाले म मेरो सेवालाई महत्त्व दिँदछु भनेर उनले भन्दछन्। पावलले आफूलाई विभिन्न ठाउँमा प्रेरित भनेर विभिन्न पुस्तकहरूमा उनको लेखमा बताएको कुरा हामी पाउँदछौँ। रोमीको पुस्तक 11 अध्यायको 13 पदमा पनि हामी पाउँदछौँ। पहिला कोरिन्थी 9 अध्यायको 1 पदमा पनि हामी पाउँदछौँ, के म प्रेरित होइन भनेर उनले भनेका छन्। अनि त्यसपछि एफिसीको पुस्तक 4 अध्यायको 11-12 पाउँदा पनि त्यहाँनिर 5वटा वरदानको कुरा हामी पाउँदछौँ। त्यसपछि पहिला तिमोथी 2 अध्यायको 7 पदमा पनि हामी पाउँदछौँ, प्रचारक र प्रेरित नियुक्त भए भनेर उनले भन्दछन्। अनि हामी अघि पनि हामी पढ्यौँ, दोस्रा तिमोथी 1 अध्यायको 11 पदमा पनि हामी पाउँदछौँ, म एक प्रचारक, प्रेरित र शिक्षक नियुक्त भएँ भनेर भन्दछन्। अनि धेरै ठाउँमा उनको लेखमा, उनले लेखेका पुस्तकहरूमा पावलले आफूलाई प्रेरित भनेर उनले भनेका कुरा हामी देख्दछौँ। हामी पनि प्रभुका छोराछोरीहरू, हामी पनि प्रभुको एउटा दास, प्रभुको एउटा सेवक हामी भएका छौँ। हामी उहाँहरू जतिको, 12 प्रेरित जतिको, पावल जतिको हामी भएका छैनौँ, तर हामी पनि हाम्रो आत्मिक जीवनमा हामी प्रभुको काम धेरै गरिरहेका छौँ। यहाँहरूले धेरैलाई सुसमाचार सुनाइराख्नु भएको छ, धेरैलाई प्रभुको राज्यमा ल्याइराख्नु भएको छ, धेरैलाई बप्तिस्मा दिइराख्नु भएको छ, धेरैलाई परमेश्वरको पवित्र वचनबाट शिक्षा दिइराख्नु भएको छ। अनि तपाईँ हामी सबै प्रभुको एउटा सेवक भएका छौँ, होइन? प्रभुको सेवकहरू हौँ। यसकारण सुसमाचारमा हामी जति प्रभु काम गर्छौँ त्यति नै हामीलाई आनन्द आउँदो रहेछ। मैले प्रभुको सेवकाई गरेको लगभग 28 वर्ष भइसक्यो। प्रभुको काम गरेको, सोलुखुम्बुमा जन्मिएको, त्यही ठाउँमा हुर्किएको, त्यही ठाउँमा सेवकाई सुरु गरियो। त्यहाँबाट यहाँ आएर विराटनगरमा बसियो, विराटनगरबाट फेरि धरानमा आइयो। अहिले पनि प्रभुको काम गरिरहेका छौँ। हामी प्रभुका छोराछोरीहरू कहिले पनि हामी चाहिँ बिदामा छैनौँ। जति बेला पनि हामी प्रभुको काम गरिरहेका छौँ। रातको 12 बजी पनि, दिनमा पनि, जति बेला पनि हामी प्रभुको काम गरिरहेका छौँ। अनि हामीले एउटा प्रभुको सेवकको रूपमा हामीले आफैले आफैलाई पनि पावलले चाहिँ हामी दाबी गर्दछौँ, हामी प्रभुको काम गर्छौँ। हामी जति दिन यो भौतिक संसारमा रहन्छौँ, यो भौतिक शरीरमा हामी रहन्जेल हामी प्रभुको सेवकाई हामी गरिरहन्छौँ, प्रभुको काम गरिरहन्छौँ। अनि पावलले भने जस्तै हामी प्रभुको निम्ति अलग गरिएका मानिसहरू हौँ, प्रभुका जनहरू हौँ। हामी संसार, यो भौतिक संसारमा थुप्रै मानिसहरू छन्, विभिन्न प्रकारका कामहरू, व्यवसायहरू विभिन्न तरिकाले जिइरहेका मानिसहरू छन्। तर परमेश्वरले तपाईँ अनि मलाई यो संसारमा त्यत्तिकै ल्याउनु भएको छैन। तपाईँ हामीलाई आफ्नो आफ्नो देशमा त्यत्तिकै प्रभुले हामीलाई राख्नु भएको छैन। हामीलाई परमेश्वरले एउटा उद्देश्यको साथ राख्नु भएको छ। हामीलाई सुसमाचारको निम्ति अलग गरिएको छ। हामी प्रभुको दास हुनको निम्ति, प्रभुको एउटा सेवा गर्नको निम्ति हामीलाई परमेश्वरले अलग गर्नुभएको छ।
हामीलाई एउटा उद्देश्य छ। यो उद्देश्यलाई तपाईँ र मैले कहिले पनि बिर्सनु नहुने कुरा छ। हाम्रो समय, हाम्रो प्रभुको काम गर्ने समय अहिले नै हो। अब भोलि योभन्दा धेरै उमेर खाइसकेपछि हामी हाम्रो कुरा कसैले सुन्नेवाला छैन। हामी प्रभुको काम गर्न सक्दैनौँ, हामी हिँड्न सक्दैनौँ, हामी बोल्न पनि सक्दैनौँ, हाम्रो आँखाले पनि राम्रो देख्न सक्दैनौँ, हाम्रो शरीर कमजोर हुन्छ। प्रभुको समय, प्रभुको काम गर्ने समय अहिले नै हो। हामीले अहिले नै प्रभुको काम गर्नुपर्छ। अनि त्यो समयमा, त्यो पाएको उमेरको समयमा त हामी गर्व गर्न सक्छौँ। अहिले यहाँहरूले कति उमेरमा पाएको हुनुहुन्छ, प्रभुको काम गरिराख्नु भएको छ, विगतमा थुप्रै प्रभुको काम गर्नुभयो, अहिले तपाईँहरूले गर्व गर्दै हुनुहुन्छ। मैले पनि बितेका समयमा प्रभुको काम गरेँ, त्यो कुराहरू मैले गर्व गर्ने काम मैले गर्दछु र अझै पनि हामीले प्रभुको काम गर्नुपर्छ। यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, कति तपाईँहरू जवान अवस्थामा हुनुहुन्छ, कति तपाईँसँग शक्ति छ, सामर्थ्य छ, तर प्रभुको काम अहिले नै गर्नुपर्छ। यहाँहरूले आफ्नो ठाउँमा बसेर, आफ्नो देशमा बसेर, आफ्नो बसेको देशमा रहेर प्रभुको काम गर्दै हुनुहुन्छ। म आफ्नो ठाउँमा बसेर प्रभुको काम गर्दैछु। अनि हामी प्रभुको काम आफ्नो आफ्नो ठाउँमा बसेर बृहद रूपमा हामी काम गर्नुपर्छ। पावलले जस्तै हामी रमाउनु पर्दछ। हाम्रो जीवनमा आएका कठिनाइहरूसँग जुझ्नको निम्ति प्रभुसँग प्रार्थना गरेर हामी बडो खुसी र आनन्दित भएर हामी प्रभुसँग हामी रमाउनु पर्दछ, प्रभुको काम गर्नु पर्दछ। एक दिन हामी यो भौतिक शरीरबाट एउटा शरीर, एउटा शरीर रोगबाट हामी प्रभुको घरमा जानुपर्छ। यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, अहिले नै प्रभुको समय हो। अहिले नै हामीलाई प्रभुको कामको निम्ति अलग गरिएको, भोलिको निम्ति होइन, होइन? यो काम सिद्धाएपछि एक वर्षपछि, 5 वर्षपछि म गरौँला भन्ने कुरा होइन। अहिले नै काम हामी सुरु गर्नुपर्छ। अहिले नै हामी प्रभुको निम्ति तयारी हुनुपर्दछ। अनि पावलले अन्तमा उनले भन्दछ, मैले दौड सिद्धाएको छु भनेर पावलले भन्दछ। किन त्यसो भने त? सबै कुरा उमेरमा गरे, ऊ समयमा गरे, अनि अन्तमा उनले पावलले भन्दछन्, मैले दौड सिद्धाएको छु भनेर भन्दछन्, गर्व गर्दछन्। तपाईँ र मैले पनि गर्व गर्ने समयहरू आउँदछ। अहिले हाम्रो काम गर्ने समय हो। अहिलेको समय भनेको हामी प्रभुको राज्य स्थापना गर्ने, सुसमाचार प्रचार गर्ने, शिक्षा दिने हाम्रो काम हो। अनि एक दिन एउटा समय आउँछ, हामीले गर्व गर्ने समय आउँछ। पावल थुप्रै काम गरे। पावल रोममा जाने इच्छा थियो, एकपटक पनि रोममा पुगेका थिएनन्। तर दुःख लाग्दो कुरा, पावल कैदी भएर रोममा पुगे। कैदी भएर रोममा पुगेको कुरा हामी देख्दछौँ। यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो समय हाम्रो निम्ति एउटा असल समय हो। प्रभुले हामीलाई दिनुभएको समय हो। यसलाई हामी खेरो फाल्नु हुँदैन। भोलि एक दिन गएर अहिले प्रशस्त काम गरेर भोलि एक दिन हामी फेरि पनि प्रभुमा हामीले गरेको कामहरूको, प्रभुमा हामीले गरेको सुसमाचार, प्रभुको निम्ति गरेको असल कामहरूको निम्ति हामीले गर्व गर्ने समय आउँदछ। बडो मिठो हुँदो रहेछ गर्व गर्ने। विगत दिनमा प्रभुको काम गरेर अहिले हामीले गर्व गर्छौँ, कति मिठो, कति आनन्द आउँदछ है। यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले हामीलाई उहाँको महिमाको निम्ति तपाईँ र मलाई अलग गर्नुभएको छ। यो कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। हामी सुत्दा, हामी काम गर्दा, हामी हिँड्दा, हामी जुनसुकै परिस्थितिमा पनि प्रभुले हामीलाई उहाँको सुसमाचारको निम्ति अलग गर्नुभएको छ। यो मौका अहिले हो, हामीले प्रभुको काम गर्नुपर्छ। र समय धेरै भइसकेको छ र म यो समयलाई फेरि पनि हाम्रो गुरुआमालाई यो समय दिनेछु। उहाँले यो समय लिनुहुनेछ र मैले जति पनि यहाँहरूको माझमा परमेश्वरको वचनलाई राखेको छु, यहाँ हामी सबैलाई हामीलाई आशिष भएको छ। हामी प्रभुको काम असल प्रकारले गर्नेछौँ। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो पास्टर साइमनज्यूलाई र हाम्रो पास्टरज्यूहरूलाई म यो समय धन्यवाद दिन चाहन्छु। मलाई यो समय दिनुभएको छ र खुसी लाग्यो तपाईँहरूसँग सङ्गति गर्नु पाएको छु। यो समय फेरि हाम्रो गुरुआमालाई दिनेछु। सबैलाई जय मसीह।
मात्रै जोइन हुनुभएको अथवा हिजो मात्रै हामीले कतिचोटि समयले नपुगेको कारणले गर्दा यहाँलाई हामीले स्वागत गर्न सकिरहेका हुँदैनौँ। र यहाँहरूलाई पनि जतिजना नयाँ हुनुहुन्छ हामी ताली बजाएर फेरि पनि स्वागत गर्नेछौँ। र हुन्छ, आजको सन्देशले मैले चाहिँ बुझे अनुसार है, मैले पाएको प्रकाश चाहिँ हामीलाई रोमी 1 अध्यायको 7 पदमा लेखेको वचन अनुसार चाहिँ हामी सबैजना चाहिँ परमेश्वरको सन्त हुनलाई बोलाइएकाहरू हौँ भन्ने कुरा हामीले बुझेका छौँ। सन्त भनेको चाहिँ हामी परमेश्वरका भक्तजनहरू, प्रभुलाई आराधना गर्ने, प्रभुको महिमा गर्ने जनहरू हामी भएका छौँ। र पावल प्रेरितको जीवनमा जसरी है परमेश्वरको महिमा भएको थिए, उनी चाहिँ मृत्युसँग लड्न पनि डराएका थिएनन्। आज त्यसरी नै आज हामी पनि परमेश्वरको सेवकाई गर्दै जाँदा जीवनमा सङ्घर्षहरू धेरै आउँछ, तर पनि त्यो सङ्घर्षमा हामी विजय हुँदै आज परमेश्वरको सेवकाईमा हामी बढ्दै जानुपर्छ। आज दिनहरू धेरै नै है हामीले सोचेको समयभन्दा आज हाम्रो माझमा मुक्तिको समयहरू नजिक आएको छ, अन्तको दिनहरू नजिक आएको छ। तपाईँहरू हामी तयारी हुँदै परमेश्वरको वचन सुन्दै रहनु पर्दछ। र हुन्छ, हाम्रो समयहरू अब सिद्धिएको छ। हामी पहिले सूचना सुन्नेछौँ हाम्रो पास्टर पूर्णबाट, अनि त्यस पछाडि हजुरहरूलाई केही समय प्रार्थनाको विषयहरू इमर्जेन्सी केही छ भने राख्न सक्नुहुन्छ। अनि त्यस पछाडि आजको अन्तिम प्रार्थना हाम्रो मलाई लाग्छ पास्टर अब्राहम गुरुङज्यू उहाँले गर्नुहुनेछ। र यो समय हाम्रो पास्टर पूर्णलाई।
सबैलाई जय मसीह र परमेश्वरलाई धन्यवाद होस्। र हामीले परमेश्वरको वचन सुन्यौँ, लिड गर्ने अनि वचन बोल्ने आफ्नो दासलाई प्रभुले प्रशस्त आशिष गरून्। हालेलुया। र म सरासर जान्छु सूचनामा। भोलिको लिड क्यानाडाबाट हुनुहुन्छ पास्टर आमा लिया हुनुहुन्छ। अघि मैले देख्दै थिएँ, सायद उहाँ हुनुहुन्छ होला। र पास्टर आमा लियाले क्यानाडाबाट हुनुहुन्छ, उहाँले लिड गर्नुहुन्छ भने वचन देवदूत दाजु हुनुहुन्छ, इन्डियाबाट हुनुहुन्छ, सिलगढीबाट हुनुहुन्छ, उहाँ सिलगढीमा हुनुहुन्छ, उहाँले हात उठाउँदै हुनुहुन्छ र दाजुले वचन लिएर आउनुहुन्छ भने अन्तिम प्रार्थना चाहिँ सन्ची गुरुङ हुनुहुन्छ, हाम्रो बहिनी सन्ची हुनुहुन्छ र उहाँले अन्तिम प्रार्थना गर्नुहुन्छ भोलिको भने भोलि 30 तारिक र 31 तारिकको चाहिँ गोपालले लिड गर्छन् भने पास्टर साइमनले परमेश्वरको वचन लिएर आउनुहुन्छ भने अन्तिम प्रार्थना म आफै अन्तिम प्रार्थना गर्नेछु र परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि त्यसरी नै हामीहरूले तपाईँहरू टाढा नजिक जहाँ जहाँबाट बसेर यसरी नै जुम मार्फतबाट यो सेवका सङ्गति गर्ने प्रभुले ठुलो यो मौका दिनुभएको छ, अवसर दिनुभएको छ। हामी यी दिनहरूमा जे जसो भए तापनि हामी यसरी नै परमेश्वरको उपस्थितिमा तपाईँहरूले आफ्नो व्यस्ततालाई पनि छोडेर यसरी सेवका सङ्गतिमा उपस्थित हुनुभएको छ। तपाईँ हामीलाई सबैलाई प्रभुले प्रशस्त आशिष गरून्। हालेलुया। तपाईँहरूको अहिले नेपाल, भुटान, इन्डियातिर विभिन्न ठाउँहरूमा कतिवटा जग्गामा बिहानको समय छ, तपाईँहरूको आफ्नो आफ्नो काम व्यवसायमा जानुपर्ने अवस्था, तर पनि तपाईँले आफ्नो समय, बहुमूल्य समय दिनुभएको छ परमेश्वरलाई। हाम्रो यहाँ राति छ, अब विश्राम गर्नुपर्ने, कति काममा जान्छन् अहिले राति, कोही 8 बजी हिँड्छन् भने कोही 9 बजी, कोही 10 बजी, कोही 11 बजी हिँड्छन् काममा। अनि यसरी नै रात दिन काम व्यवसाय गरेर पनि परमेश्वरको चरणमा 1-2 घन्टा बसेर प्रभुको महिमा गरेका छन्। प्रभुले प्रशस्त आशिष गरून् र यो समय सञ्चालित छोडाइदिन्छु, बिदा हुन्छु। सबैलाई जय मसीह।
जय।
ए, म त जाँदै।
प्रभु आज तपाईँको अनुग्रह अनि तपाईँको प्रेमको कारण आज हामी यसरी यो दिनहरू अनि यो रातको समयहरू हामीलाई तपाईँले दिनुभएको छ। अनि आजको यो समयमा प्रभु यसरी हामी विभिन्न ठाउँबाट यसरी भेला भएर प्रभु तपाईँलाई महिमा अनि आराधना चढाउन पाएका छौँ। तपाईँ आज हाम्रो पास्टर आमालाई तपाईँले लिड गर्नमा सहायता गर्नुभयो, तपाईँले आफ्नो छोरीलाई हरेक कुरोमा सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद छ। अनि हाम्रो पास्टर बाबु पास्टर केशरलाई प्रभु तपाईँको जीवित वचन बोल्नमा तपाईँले सहायता गर्नुभयो। अनि जुन वचन आज आफ्नो छोरा दासमा भएर तपाईँ बोल्नुभयो, आज त्यो वचन आज हामीले सुनेका छौँ। अनि त्यो वचन हामीले सुनेर मात्रै हामीलाई काफी छैन, तर त्यो वचनलाई पालन गरेर हाम्रो जीवनमा प्रयोग गर्ने हामीलाई बनाउनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ।
धन्यवाद छ तपाईँलाई, यसको विशेष धन्यवाद दिन्छु। अनि प्रभुजी यस घडी हामी तपाईँलाई विशेष धन्यवाद दिँदै यस घडी प्रार्थना गर्दछौँ। नेपाल, भुटान, इन्डियामा प्रभु अहिले बिहानको समय छ, दिउँसोको समय छ प्रभु। अब आफ्नो छोराछोरीहरू विभिन्न काममा अनि विभिन्न ठाउँमा तपाईँको सुसमाचार लिएर जानुपर्दछ, तपाईँको काम गर्नुपर्दछ। आफ्नो दास दासीको साथमा तपाईँ रहनुहोस्। आफ्नो छोराछोरी जहाँ जहाँ जानुहुन्छ तपाईँको उपस्थिति यहाँ दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ। अनि जति पनि हामी अमेरिकामा छौँ, क्यानाडामा, हामी जहाँ जहाँ छौँ प्रभु, हामी यस ठाउँमा रातको समय छ, हामी अब आराम गर्नेछौँ, सुत्नेछौँ। हामीलाई मिठो निन्द्रा दिनुहोस्, निन्द्रामा असल दर्शनहरू तपाईँले दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ तपाईँलाई, यसको विशेष धन्यवाद दिँदै प्रभु अब यो रातको समयमा अब हामी आराम गर्नेछौँ, सुत्नेछौँ। हामीलाई प्रत्येकलाई प्रभु तपाईँले मिठो निन्द्रा दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ तपाईँलाई, विशेष धन्यवाद दिँदै प्रभु अब हामी शरीरमा छुट्छौँ प्रभु, हामी शरीरमा छुटे पनि प्रभु हामी आत्मामा एक भएर प्रभु तपाईँ परमेश्वरलाई नै आदर महिमा तपाईँलाई दिनेछ। धन्यवाद, सारा आदर भक्ति महिमा तपाईँलाई दिँदै छोटो विनय प्रार्थना माग्छ आशिष प्रभु येशूको उच्च अनि पवित्र नाम, आमेन। जय मसीह।
जय मसीह, आमेन। जय मसीह।
जय मसीह, हजुर, जय मसीह।
जय
मसीह सबैलाई। हाम्रा बढीलाई जय मसीह, झापामा हाम्रो बढीलाई जय मसीह, पास्टर प्रकाशलाई जय मसीह,
जय मसीह।
पास्टर केसर धन्यवाद, मिठो वचन।
जय
अनि हाम्रा पास्टर सूर्यलाई पनि जय मसीह। बढी कान्छोलाई जय मसीह, कान्छो जय मसीह, जय कान्छी पनि जय मसीह।
जय मसीह गोपाल भाइ बहिनीहरूलाई।
आमा, सबैलाई भेट्नु पायो, सबैलाई भेट्नु पायो।
मसीह,
पास्टर बाबा आमालाई जय मसीह।
नर्मा दिदीलाई जय मसीह, मिना कामा दिदी।
टाढो भए पनि हामी नजिक भएर।
तर
कामा दिदी जय मसीह।
जय
कामा दिदी जय मसीह।
जय मसीह, जय मसीह।
दिदी अलि टाढो बसेर
पर छ नि त। खै मिना कामा दिदी गयो।
जय मसीह।
जय मसीह।
प्रभुले सबैलाई
रेजिना जय गाउँमा जय मसीह।
जय मसीह।
दाजुलाई जय मसीह।
र आसाम दागघरीमा जय मसीह हाम्रो सूर्य पास्टर।
जय मसीह, जय मसीह सबैलाई।
सिलगढीमा देवदूत दाजुलाई जय मसीह।
फेरि भोलि भेटौँ।
हाम्रो शम्भु जेठू
जय मसीह सबैलाई।
क्यानाडामा
आमा जय मसीह।
हाम्रो सन्माया दिदी जय मसीह क्यानाडामा।
जय मसीह पास्टर बुवा।
कान्छी कान्छी।
पर बसेर पनि नचिनेको मैले।
हाम्रो दिदी क्यानाडा।
पर बसेर नचिनेको नि।
सर्लामै देख्यो अहिले चाहिँ।
बसन्त कामादेखि पर बसेको छ।
सुत्ने बेला भइसक्यो त हाम्रो त उठ्ने।
ल ल ल ल, फेरि भेट्छौँ हामी।
सुत्ने बेला भयो, हामी तपाईँहरू काम गर्नु। दाजु, दाजु।
अब पालो गरौँ, हामी सुत्छौँ, तपाईँहरू पालो गरौँ अब।
नेपालमा इन्डियामा।